शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत आजको 78औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत हामीले केशीध्वज र खाण्डिक्यका बीचमा भएका संवादहरूलाई श्रवण गरेका छौँ। यसपछिको प्रसङ्गलाई पनि हामी श्रवण गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अब ब्रह्मयोगको निर्णय गर्ने विषयमा केशीध्वजले भन्दछन्, क्षत्रियहरूका लागि त राज्यको प्राप्तिभन्दा प्यारो केही पनि हुँदैन। फेरि तपाईले मेरो निष्कण्टक राज्यलाई गुरु दक्षिणाका रूपमा किन माग्नु भएन? तब खाण्डिक्य भन्दछन्, हे केशीध्वज, मैले जुन कारणले तपाईको राज्य मागिन त्यसलाई सुन्नुहोस्। यो राज्य आदिको आकांक्षा त मूर्खहरूलाई मात्र हुन्छ। क्षत्रियहरूको धर्म त यही हो कि प्रजाको पालन गर्नु र आफ्ना राज्यको विरोधीहरूलाई धर्म युद्धद्वारा निस्तेज पार्नु, पराजित गर्नु। शक्तिहीन भएका कारण यदि तपाईले मेरो राज्यलाई हरण गर्नुभएको हो भने तापनि मलाई कुनै दोष लाग्दैन, तर राज्यको अधिकार पाएपछि राम्ररी प्रजाको पालन नगर्नाले दोषको भागी हुनुपर्दछ। किनभने यद्यपि यो अविद्या नै हो, तथापि नियम विरुद्ध त्याग गर्नाले यो बन्धनको कारण हुन्छ। यो राज्यको चाहना मलाई त जन्मान्तरमा गरेका कर्महरूद्वारा प्राप्त सुखभोगका लागि मात्र हो। साथै त्यो मन्त्री आदि अन्य व्यक्तिहरूप्रतिको राग तथा लोभ आदि दोषहरूद्वारा उत्पन्न हुन्छ, केवल धर्मको अनुरोधबाट मात्र होइन। उत्तम क्षत्रियहरूका लागि राज्य आदिको याचना गर्नु धर्म होइन, यो महात्माहरूको भनाइरहेको छ। तसर्थ मैले अविद्या अन्तर्गत तपाईको यो राज्यलाई माग्दै मागिन। जो व्यक्ति अहंकार रूपी मदिरालाई पान गरेर उन्मत्त भइरहेका छन् तथा जसको चित्त ममताले ग्रस्त भइरहेको छ, ती मूर्खहरू मात्रै राज्यको अभिलाषा गर्दछन्, धन सम्पत्तिको अभिलाषा गर्दछन्। म जस्तो व्यक्तिले राज्यको इच्छा गर्नु कदापि राम्रो हुन सक्दैन। त्यसपछि राजा केशीध्वजले प्रसन्न भएर खाण्डिक्य जनकलाई साधुवाद दिएर प्रीतिपूर्वक भने, मेरो वचन सुन्नुहोस्। म अविद्याद्वारा मृत्युलाई जित्ने इच्छाले नै राज्य तथा विविध यज्ञहरूको अनुष्ठान गर्दछु तथा नाना भोगहरू उपभोग गर्दै आफ्ना पुण्यहरूको समेत क्षय गरिरहेको छु। हे कुलनन्दन, ज्यादै ठुलो सौभाग्यको कुरा यो हो कि तपाईको मन विवेक सम्पन्न भएको छ। तसर्थ तपाई अविद्याको स्वरूपलाई बुझ्नुहोस्। संसार वृक्षको बीजभूत यो अविद्या दुई प्रकारका छन्। अनात्मामा जहाँ आत्मा छैन त्यहाँ आत्माको बुद्धि हुने, यानि कि आत्मा छ भनेर सोच्ने र जुन आफ्नो होइन त्यसलाई आफ्नो मान्ने यो मूर्ख जीव मोहरूपी अज्ञानले ढाकिएर यो पञ्चभूतात्मक देहमा म र मेरोपनको व्यर्थै भाव गर्दछ। जबकि आत्मा आकाश, वायु, अग्नि, जल तथा पृथ्वी भन्दा एकदमै अलग छ भने कुन चाहिँ बुद्धिमान व्यक्तिले शरीरमा आत्मबुद्धि गर्दछ? तसर्थ आत्मा देहभन्दा पर भएका कारणले देहको उपभोग्य गृह, जग्गा, जमिन आदिलाई कुन चाहिँ प्राज्ञ जनले आफ्नो भनेर मान्न सक्दछ र? यस प्रकार यो शरीर अनात्मा भएकाले यसबाट उत्पन्न भएको पुत्र पौत्रादिलाई पनि कुन चाहिँ विद्वानले आफ्नो भनेर रमाउला? मानिस सारा कर्म देहको नै उपभोगका लागि गर्दछ। तर वास्तवमा सत्य यो हो कि देह यानि कि शरीर आफू भनेर जुन आत्मालाई सम्बोधन गरिन्छ त्योभन्दा वास्तवमा अलग रहेको छ।
त्यसो भए त कर्म केवल बन्धनको नै कारण हुन्छ। जसरी माटोको घरलाई पानी तथा माटोले लिपपोत गरिन्छ, त्यसै गरी यो पार्थिव शरीर पनि मृत्तिका यानि मृत्तिका बराबरका अन्न तथा जलको सहायताले नै स्थिर रहन्छ। यदि यो पञ्चभूतात्मक शरीर पाञ्चभौतिक पदार्थहरूद्वारा पुष्ट हुन्छ भने त यसमा मानिसहरूले के नै भोग गर्दछन् र यो जीव हजारौं हजार जन्महरूसम्म सांसारिक भोगहरूमा परिरहनाले तिनैका वासना रूपी धुलोले ढाकिएको कारणले केवल मोहरूपी श्रमलाई मात्र प्राप्त गर्दछ। जुन समयमा ज्ञानरूपी तातो जलले उसको त्यो धुलो पखालिन्छ, त्यसपछि यो संसार पथको पथिकको मोहरूपी श्रम शान्त भएर जान्छ। मोह श्रम शान्त भएपछि जनहरू स्वस्थ चित्त हुन जान्छन् र निरतिशय एवं निर्बाध परम निर्वाण पदलाई प्राप्त गर्दछन्। यो ज्ञानमय निर्मल आत्मा निर्वाण स्वरूप नै छ। दुःख आदि जुन अज्ञानमय धर्महरू छन् ती त प्रकृतिका मात्रै हुन्, आत्माका होइनन्। जहिलेसम्म दुःख छ तहिलेसम्म मोक्ष प्राप्ति हुन सक्दैन। हे राजन, जसरी कसौडीको जलको अग्निसित संयोग हुँदैन, तथापि कसौडीको अग्निसँगको संसर्गले नै त्यसमा उम्लँदाखेरिको आवाज आदि धर्म प्रकट हुन जान्छ, त्यसै गरी प्रकृति धर्महरूलाई स्वीकार गर्दछ। वास्तवमा त ती अव्ययात्मा तिनीहरूभन्दा सदैव अलग छ। यस प्रकार तपाईलाई मैले यो अविद्याको बीजबारे बताएँ। यो अविद्याद्वारा प्राप्त भएका क्लेशहरूलाई नष्ट गर्न योग बाहेक अरू कुनै पनि उपाय छैन भनेर शास्त्रहरूले बताएका छन्। तब खाण्डिक्य भन्दछन्, हे योगवेत्ताहरूमा श्रेष्ठ महाभाग केशीध्वज, तपाईँ निमिवंशमा योगशास्त्रका मर्मज्ञ हुनुहुन्छ, तसर्थ उक्त योगको पनि वर्णन गर्नुहोस्। तब केशीध्वज भन्दछन्, हे खाण्डिक्य, जसमा स्थित भएर ब्रह्ममा लीन भएका मुनिजन फेरि स्वरूपबाट च्युत हुँदैनन्, म त्यस योगलाई वर्णन गर्दछु, श्रवण गर्नुहोस्। मनुष्यको बन्धन तथा मोक्षको कारण केवल मन नै हो। विषयसित सङ्गत गर्नाले त्यो बन्धनकारी र विषय शून्य हुनाले मोक्षकारी हुन्छ। तसर्थ विवेक ज्ञान सम्पन्न मुनि आफ्नो चित्तलाई अन्य विषयहरूबाट हटाएर मोक्ष प्राप्तिका लागि ब्रह्मस्वरूप परमात्माको चिन्तन गर्दछन्। जसरी अयस्कान्तमणि आफ्नो शक्तिले फलामलाई तानेर आफूमा संयुक्त गर्दछ, त्यसै गरी ब्रह्मचिन्तन गर्ने मुनिलाई परमात्मा स्वभावले नै स्वरूप लीन गरिदिनुहुन्छ। आत्मज्ञानको प्रयत्नभूत यम नियम आदिको अपेक्षा राख्ने जुन मनको विशिष्ट गति छ, त्यसको ब्रह्मको साथ संयोग हुनु नै योग हो। यानि आत्माको परमात्मामा गएर संयोग भएर त्यही लीन हुनुलाई नै योग हो भनेर बुझ्नु पर्दछ। जसको योग यस प्रकारको विशिष्ट धर्मले युक्त हुन्छ, त्यसलाई मुमुक्षु योगी भनिन्छ। जब मुमुक्षु सुरु सुरुमा योगको अभ्यास आरम्भ गर्दछ, उसलाई योगयुक्त योगी भनिन्छ। जब उसलाई परब्रह्मको प्राप्ति हुन जान्छ, त्यसपछि त्यसलाई विनिष्पन्न समाधि भनिन्छ। यदि कुनै विघ्नवश उक्त योगयुक्त योगीको चित्त दूषित हुन जान्छ तथा ऊ योगबाट च्युत हुन जान्छ भने जन्मान्तरमा यानि कि अर्को जन्ममा पनि त्यही अभ्यास गरिरहनाले त्यो मुक्त हुन जान्छ। विनिष्पन्न समाधि योगी त योगरूपी अग्निबाट आफ्ना सम्पूर्ण कर्मका समूहहरू भस्म हुन जानाले त्यसै जन्ममा थोरै समयमा नै मोक्ष प्राप्त गर्दछ। योगीले आफ्नो चित्तलाई ब्रह्मचिन्तनका लागि योग्य बनाउँदै ब्रह्मचर्य, अहिंसा, सत्य, अस्तेय तथा परिग्रहको निष्काम भावले सेवन गर्नुपर्दछ तथा संयत चित्तद्वारा स्वाध्याय, शौच, सन्तोष तथा तपको आचरण गर्नुपर्दछ तथा आफ्नो मनलाई निरन्तर पवित्र परब्रह्ममा लगाइरहनु पर्दछ। यी पाँच पाँच यम तथा नियम बताइएका छन्। यिनीहरूको कुनै इच्छा राखेर पनि सकाम आचरण गर्नाले अलग अलग फल प्राप्त हुन्छन् र निष्काम भावले आचरण गर्नलाई मोक्षरूपी त्यो परम पावन पदको प्राप्ति हुन्छ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्री विष्णु पुराणको पावन प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।